नमस्कार समादरणीय भक्त सज्जन, सबैमा म गुरु पुष्कर खतिवडाको प्रेम प्रणाम एवं राधे राधे। सज्जनवृन्द, हाम्रो यस युट्युब च्यानलमा तपाईहरूलाई ज्योतिषीय विधाका विषयवस्तुसँग सम्बन्धित वस्तुपरक र तपाईको जीवनलाई चित्रण गरिएका विषयवस्तुको प्रस्तुति मैले दिइरहेको छु। त्यही क्रममा मैले अघिल्लो भिडियोसम्ममा 2082 साल लाग्दै गरेको नयाँ वर्ष 2082 साल 12वटा राशिको लागि कस्तो हुन्छ भनेर भिडियो सम्प्रेषण गरिसकेको छु। आशा छ सबैले मन पराइदिनु भयो, माया गरिदिनु भएको छ। साथसाथमा जोगिने उपायहरू पनि मैले बताइदिएको छु। त्यही मध्येमा मलाई अत्याधिक धेरैले प्रश्न सोध्नु भएको विषय आज यो 2082 सालको राशिफल त भनिदिनु भयो, तर फलानु फलानु राशिलाई खालि चाहिँ नि साढे साती छ, अनि तपाईँको चाहिँ नि अन्त्य साढे साती छ, मध्य साढे साती छ, अडैया छ, लगायत आद्य साढे साती छ, अब अनेक प्रकारका समस्याहरूले झेलिरहेको हुन्छ। र त्यो समयमा हाम्रो जीवनको भोगाई पनि वास्तवमा गुरुहरूले वा ज्योतिषीहरूले भनेअनुसार नै भइरहेको छ। अब यो वर्ष चाहिँ नि कुन कुन राशिलाई शनिको दशा वा भनौँ साढे सातीको दशाले दुःख दिइरहेको छ, त्यसको विषयमा पनि जानकारी दिनुभए हामी अगाडि नै सुरक्षित हुने कोसिस गर्नेथ्यौँ र यसको उपायको विषयमा पनि जानकारी गरिदिनु भए हामी अहिलेदेखि उपायको विधिहरूलाई चाहिँ नि समेट्ने कोसिस गर्नेथ्यौँ भनेर जिज्ञासा राख्नु भएको छ। मलाई पर्सनल मेल मार्फतबाट पनि, मेरो तपाईँको चाहिँ टिकटकमा होस् या सोसियल साइटहरूमा होस्, धेरैले यो विषयमा अत्याधिकले चासो राख्नु भएको कारणले गर्दा आज म यो वर्ष जम्मा चाहिँ पाँचवटा राशिलाई साढे सातीको दशाले दुःख दिइरहेको छ। ती पाँचवटा राशि कुन कुन हुन् र कस्ता कस्ता साढे सातीको प्रभाव छन् र त्योबाट बच्नको लागि के गर्ने तपाईँहरूले? हुन त साधारणतया सज्जनवृन्द आफ्नो जीवनलाई आफैले परिवर्तन गर्ने, भाग्य भन्ने कुरा निश्चित छ जुन माथिबाट लिखित भएर आएको छ, यसलाई कसैले पनि परिवर्तन गर्न सक्दैन। तर त्यो भन्दै गर्दाखेरि भाग्य परिवर्तन हुन सक्ने कारणहरू पनि हुन्छन्। जस्तै तपाईँ चाहिँ नि एउटा सपोज कुनै साधारण बिजनेस गरिरहनु भएको छ, त्यो बिजनेसबाट हजुरलाई सधैँ घाटा भयो, हजुरले आफूले आफूलाई सधैँ अभागी नै ठानिरहनु भयो भने राम्रो ज्योतिषीले तपाईँलाई सही सल्लाह दिएर बिजनेस चेन्ज गर्ने वा अन्य कुनै क्षेत्रमा लगानी गर्ने यी कुराहरू सिकाइदिइसके पछाडि तपाईँले त्यो क्षेत्रमा गर्नुभयो भनेदेखि धन, पैसा, नाम, इज्जत, प्रतिष्ठा कमाउनुहुन्छ अथवा त्यसलाई तपाईँले भाग्य परिवर्तन भएको पनि ठान्न सक्नुहुन्छ, होइन? आफ्नो आफ्नो बुझाइका कुराहरू। सज्जनवृन्द, अब कुन कुन राशिलाई यो वर्ष अलिक खतरा छ, विशेष जोगिनुपर्ने राशिहरू कुन कुन हुन् भनेर म हजुरहरूलाई जानकारी गराउँदछु। सर्वप्रथम कुम्भ राशि। यदि तपाईँ कुम्भ राशिको हुनुहुन्छ भने तपाईँलाई वर्षभरि नै अन्त्य साढे साती दशाको प्रभाव रहनेछ। अन्त्य साढे साती दशा भनेको यो छोड्ने बेलाको दशा हो, होइन? अथवा भनौँ यसले अलिक बढी नै दुःख दिन्छ, अलिक बढी नै कष्ट पुर्याउँछ। विशेष गरेर अनेक प्रकारका चाहिँ नि व्याधि, रोग, समस्या, स्वास्थ्यसँग सम्बन्धित कुराहरू या भनौँ घरमा कलह, अशान्ति लगायतका अनेकन समस्याहरूले तपाईँलाई क्षति पुर्याउँछ, हानि पुर्याउँछ, नोक्सानी पुर्याउँछ। स्वास्थ्यमा पनि प्रतिकूलता तपाईँले देख्न पाउनुहुनेछ। त्यो कारणले गर्दाखेरि अनुकूल बनाउनको लागि तपाईँले चाहिँ नि केही उपायहरू पनि गर्नुपर्छ। म समग्रमा साढे साती भएकालाई के के दोष हुन्छ भनेर पछि बताइदिने नै छु। दोस्रो नम्बरमा छ मीन राशि। मीन राशिका साथीहरूलाई यो वर्षभरि नै मध्य साढे साती दशाको प्रभाव देखिरहेको छ, है। मध्य साढे साती दशाको प्रभाव देखिरहेको छ। मीन राशि हुने जातकहरूलाई पनि सोही अनुरूपको, जो मैले कुम्भ राशिको विषयमा भने, सोही अनुरूपको समस्याहरू देखा पर्नेछन्। अन्तिममा म भन्ने छु समस्याहरू। त्यसै गरेर धनु राशिका जातक, यदि तपाईँ धनु राशिको हुनुहुन्छ भने तपाईँलाई वर्षभरि अडैया शनिको दशा चलिराखेको छ। साथमा सिंह राशिका व्यक्तिहरूलाई पनि वर्षभरि अडैया शनिको दशा चलिरहेको छ सज्जनवृन्द। अब यो अडैयामा पनि विशेष गरेर तपाईँलाई चाहिँ नि धेरै कष्टको सामना गर्नुपर्ने हुन्छ। त्यसै गरेर मेष राशि हुने जातकहरू वर्षभरि आद्य साढे साती दशाको योग बनिरहेको छ। यसको पनि प्रभाव तपाईँको जीवनमा नकारात्मक नै हुनेछ। अब यो साढे साती चलेको बेलामा यी पाँचैवटा राशिलाई कस्ता कस्ता फल मिल्छन् भनेर तपाईँहरूको चाहिँ नि जिज्ञासा भएको खण्डमा म बताउने छु। तपाईँलाई विशेष गरेर तपाईँ यदि कुनै काममा हुनुहुन्छ, जागिरमा हुनुहुन्छ या भनौँ तपाईँ केही गर्नुहुन्न, तैपनि बिना कारण बिना गल्ती तपाईँलाई चाहिँ नि मान्छेहरूले आरोपहरू लगाउने या भनौँ दुःख दिने, कष्ट दिने यावत कुराहरूले दुःख दिन्छ। तपाईले कमाएको मान, इज्जत, प्रतिष्ठामा पनि आघात पुग्ने योग बन्छ भने तपाईलाई षड्यन्त्र गरेर मान्छेले फसाउन सक्छन्, जेल नेलको योग लगायतका कुराहरू भए हैन। अब स्वास्थ्यमा पनि त्यस्तै अनुसारले चाहिँ नि समस्या हैन, एक प्रकारले मन आल्छी हुने अथवा भनौँ कुनै पनि प्रकारको काम गर्न मन नलाग्ने, बेकारको चिन्ता र भयले तपाईलाई सताइरहने हैन, बेकारको तनाव अथवा भनौँ एक प्रकारले मानसिक तनाव तपाईलाई चाहिँ नि बढेर जाने हैन, तपाईको चाहिँ नि साधारणतया दुर्घटना अथवा रोग व्याधि वा चोटपटकको भयले पनि तपाईलाई दुःख दिने भने तपाईको काम भने जसरी नहुने हैन, अत्यन्तै सुस्त हुने, काममा अत्यन्तै चाहिँ नि ढिलो हुने इत्यादिको योग पनि बनेर जान्छ। यदि तपाईँ पैतृक सम्पत्तिको विवादमा हुनुहुन्थ्यो या भनौँ पितासँग रिलेटिभ केही कुरामा, दाजुभाइसँग रिलेटिभ केही कुरामा फसिरहनु भएको थियो भने त्यसले तपाईँलाई झनै उल्झनमा पारिदिने योग बनाउँछ यसले। अथवा एक प्रकारले यस्तो बुझिदिनुहोस् कि तपाईँको चाहिँ नि आर्थिक क्षेत्र आफूले कमाएको धन त क्षय गराउँछ नै गराउँछ, अथवा बाउबाजेले जोडेर तपाईँको नाममा रहेको धन सम्पत्ति पनि नाश गराउँछ। एक प्रकारले भन्ने हो भने आर्थिक सङ्कटको योग बनाइदिन्छ यसले, अथवा आर्थिक सङ्कटले यसरी चेपिदिन्छ कि मानव जीवनमा अब अँध्यारो नै अँध्यारो छ। उस्तै परेको खण्डमा मानसिक तनावका कारणले कतिपयले आफ्नो शरीरलाई हानि पुर्याउने काम पनि गर्छन्। त्यो काम चाहिँ बिन्ती नगर्नुहोला, किनभने सधैँभरि यो नराम्रो रहिरहँदैन। केही समय प्रतीक्षा गर्नुहोस्, मौन रहनुहोस्, चुप लाग्नुहोस्, भगवानको चाहिँ पूजापाठ साधनाहरू गर्नुहोस्, जप तप गर्नुहोस्, राम्रो हुनेछ है त। यी दोषको कारणले गर्दाखेरि तपाईँलाई असर पुर्यायो। अब तपाईँको जन्म कुण्डलीको अनुसारले तपाईँले यसरी बुझ्नुहोस् कि तपाईँको चाहिँ नि कुण्डलीमा शनिको अवस्था तपाईँको स्वगृही, मित्रग्रही या भनौँ तपाईँको चाहिँ नि उच्चको होइन, अथवा शुभ स्थानमा कुनै पनि श्रापित नभएर होइन तेस्रो छैठौँ स्थानमा यदि कुण्डलीमा शनि आएर बसिदिएका छन् भनेदेखि त्यस्तो अवस्थामा तपाईँलाई शनिले दुःख दिने छैन फेरि है। तर त्यो बाहेकको कुरामा तपाईँको चाहिँ नि जस्तै शनि मकर राशिसँग बस्यो, कुम्भ राशिसँग बस्यो होइन, अथवा उच्चको राशिसँग बस्यो, त्यो अवस्थामा पनि तपाईँको चाहिँ नि राम्रो भएर जान्छ, अथवा यो दशाले खासै तपाईँलाई प्रभाव पुर्याउनेवाला चाहिँ छैन, त्यसमा आत्तिनुपर्ने अवस्था छैन। तर तपाईँको चाहिँ नि यो अवस्थामा यो शनिको दशामा, साढे सातीको दशामा बरु उल्टो यस्ता व्यक्तिको कुण्डलीमा भने साढे सातीले राम्रो फल दिएर आउँछ, अथवा भनौँ मैले अघि जे जे नराम्रो हुने भने त्यसको विपरीत हुन्छ, लाभै लाभ मालामाल बनाइदिन्छ साढे सातीको प्रभावले है। यिनै राशिलाई पनि यदि कुम्भ राशिको, मीन राशिको, मेष राशिको, धनु राशिको, सिंह राशिको तपाईँ यदि हुनुहुन्छ भने त्यो अवस्थामा तपाईँलाई लाभ, उन्नति, प्रगति कति हो कति गराइदिन्छ। भनौँ न तपाईँको चाहिँ नि आर्थिक क्षेत्रको कारोबार डामाडोल भएर बसेको थियो, तपाईँको धन सम्पत्तिमा नाश भइरहेको थियो, क्षय भइरहेको थियो भने त्यसको पनि समाधान यसले लिएर आउनेछ तपाईँको साढे सातीको प्रभावको कारणले गर्दा। शनि भन्ने बित्तिकै नराम्रै हो भन्ने चाहिँ नबुझ्नु होला। फेरि शनि आफैमा न्यायिक ग्रह हो, शनि आफैमा चाहिँ नि न्यायाधीश हो, शनि आफैमा धर्माचार्य हो, शनि आफैमा चाहिँ नि एक प्रकारले भन्ने हो भने सत्कर्म गर्ने हो है। त्यो कारणले जसले सत्कर्म गर्छ, गरिब दुखीको सेवा गर्छ, धर्म कर्ममा व्यय गर्छ, खर्च गर्छ हैन, राम्रो काममा खर्च गर्छ, अरूको सेवामा समयलाई व्यतीत गर्छ भनेदेखि त्यस्ता व्यक्तिहरूलाई पनि शनिले राम्रो प्रतिफल दिने गर्दछन्। त्यो कारणले गर्दा सकेसम्म प्रकृतिको सेवा अथवा गरिब दुखी असहायको सेवा गर्नुभयो भने यो समय तपाईँको लागि उत्तम देखिन्छ सज्जनवृन्द है त। त्यस्तै गरेर अब तपाईँले यीबाट बच्नको लागि विशेष तपाईँले शनिबारको दिन है, यो सबैभन्दा सजिलो उपाय बताइदिँदैछु। शनिबारको दिन बिहानै उठ्नुहोस्, बिहानै उठेर नुहाइधुवाइ गर्नुहोस्, नुहाइधुवाइ गरेर शुद्ध भएर सकेसम्म कसैसँग पनि नबोलिकन घर नजिकैको या छेउमा रहेको प्रतिष्ठा गरिएको जहाँ बर र पिपलसँगै रोपिएको छ त्यस्तो खालको है प्रतिष्ठा गरिएको बर पिपलमा अन्त जहीँ तहीँ चढाउन मिल्दैन, त्यस्तो ठाउँमा सूर्य नउदाइकन अँध्यारोकै समयमा के गर्नुहोस्, तपाईँ एक लोटा ताँबोको लोटामा एक लोटा पानी बोकेर जानुहोस्, शुद्ध पानी, केही हाल्नु पर्दैन, त्यसमा अलिकति तिल राखिदिनुहोस् त्यो पानीमा, शुद्ध पानी मात्रै नचढाउने, थोरै तिल राखिदिने होइन। तिल राखिदिइसके पछाडि त्यो पानी घरैबाट बोकेर जाने, सफा पानी, सकेसम्म आफूले पिउने पानी होइन, पिउन लायकको पानी है, जुन पायो त्यही फोहोर पानी होइन। तपाईँले कपडा धुने पानी कतिले चढाउनुहुन्छ, कतिले के होइन, त्यस्तो तपाईँ जस्तो पानी प्रयोग गर्नुहुन्छ, मिनरल वाटर वा कुनै जारको पानी या धाराको पानी या कलको पानी होइन, फिल्टर गरेर या अन्य जसरी तपाईँले पिउने गर्नुभएको छ त्यस्तै पानी लिएर जानुहोस्। अँध्यारोमै है, फेरि सूर्य उदाएर होइन सज्जनवृन्द है, अँध्यारोमै सूर्य नउदाइकनै जानुहोस्। पिपलको फेदमा 3 परिक्रमा गर्नुहोस्, 3 परिक्रमा गरेर पिपलको फेदमा अलिअलि गर्दै जल चढाउँदै है, एकचोटि जल चढाउनुहोस्, एकचोटि परिक्रमा गर्नुहोस्, फेरि जल चढाउनुहोस्, फेरि परिक्रमा गर्नुहोस्, फेरि जल चढाउनुहोस्, फेरि परिक्रमा गर्नुहोस् अनि उब्रेको जल सबै चढाइदिनुहोस्। त्यति गरिसके पछाडि नि सज्जनवृन्द तपाईँले घरबाट जाँदाखेरि अलिकति कालो तिल, कालो अक्षता, कालो कपडा, एउटा कुनै फलामका काँटी, के अरे चाहिँ नि कालो रङको फलामहरू भए त्यस्ता चिजहरू बोकेर जाने गर्नुहोस्, अथवा कालो अङ्गुर फलहरू भए त्यो बोकेर जानुहोस् र त्यो शनिदेवलाई चढाइदिनुहोस्। शुद्ध तोरीको तेलमा पश्चिम फर्काएर बाती बालिदिनुहोस् है। त्यति गरेर ढोगेर अनि तुलसीको फेदको के अरे पिपलको फेदको माटो आफ्नो निधारमा जहाँ पानी चढाउनु भएको छ त्यहाँको माटो निकालेर टक्क आफ्नो निधारमा धारण गर्नुहोस्। निधारमा धारण गरेर घरमा आउनुहोस्। घरमा आएर तपाईँले 108 पटक शनिको बीज मन्त्र जाप गरिदिनुहोस्। ओम प्राम प्रेम प्रौम से शनैश्चराय नमः है। यदि त्यो मन्त्रलाई जाप गरिदिनु भयो भने सबैको लागि हुन्छ। यो आद्य मध्य अन्त्य अथवा जस्तो साढे साती छ त्यो सम्पूर्ण तपाईँको चाहिँ नि यसैले फल दिने गर्दछ अथवा यसैले नै तपाईँलाई चाहिँ नि दोष निवारण गरिदिने गर्दछ सज्जनबिन। त्यो कारणले ओम प्राम प्रेम प्रौम से शनैश्चराय नमः यो मन्त्रको अनिवार्य रूपमा जाप गरिदिनु पर्यो। त्यति गरिसके पछाडि अन्यको रूपमा चाहिँ नि तपाईँले देवीको पूजा गर्न सक्नुहुन्छ, हनुमानको पूजा गर्न सक्नुहुन्छ, या भनौँ देवी थानमा गएर देवीलाई जल चढाउन, फुल अक्षता चढाउन, हनुमान चालिसाहरूको पाठ गर्न, महान शनि मृत्युञ्जयहरूको पाठ गर्न सक्नुहुन्छ। यस्ता प्रकारले तपाईँले चाहिँ शनिबार शनिबार शनिदेवको मन्दिर दर्शन गर्न सक्नुहुन्छ। यावत तरिकाले तपाईँको चाहिँ नि समाधान गर्न सक्नुहुन्छ। जस्तै शनि ग्रहको रत्नहरू धारण गरेर होस् या कुनै रुद्राक्ष धारण गरेर होस् हैन, अथवा अन्य कुनै विधि पद्धतिबाट राम्रा ज्योतिषीहरूको सल्लाह लिएर तपाईँले चाहिँ नि समाधानको उपाय खोज्न सक्नुहुन्छ। यति गर्नुभयो भने डराउनु पर्ने आवश्यकता छैन, डराइरहनु पर्ने समस्या छैन। तपाईँले चाहिँ नि मनबाट शनिदेवलाई सम्झनुहोस् र कर्म सही गर्नुहोस्, अवश्यमेव शुभ फल प्राप्ति हुनेछ, राम्रो फल प्राप्ति हुनेछ। धन्यवाद सज्जनबिन, हामीलाई धैर्यताका साथमा यतिन्जेल हेरिदिनु भयो त्यसको लागि एकदमै आभारी छु। र जुन ग्रहले नराम्रो भने तापनि मैले अघि नै भने कर्म सही गर्न नछोड्नुहोला। आगामी भिडियोमा जिज्ञासा राखिदिनुहोस्, तपाईँहरूको जिज्ञासाको विषयको साथमा म जति सक्दो उपस्थित हुने कोसिस गर्नेछु। तबसम्मको लागि म गुरु पुष्कर खतिवडा हजुरहरूको साथ र माझबाट बिदा हुने अनुमति चाहन्छु। नमस्कार, राधे राधे।